Hello everyone, welcome my recipe channel video, new day new recipe. आजको मेरो नयाँ रेसिपीमा चाहिँ छ टेस्टी इस्कुसको जराको करी। त्यसको लागि चाहिँ मैले फ्रेस इस्कुसको जरालाई लिएर चाहिँ काट्दैछु। पहिला चाहिँ यसको सफा गरेर चाहिँ यसलाई चाहिँ बोक्रा, पातला बोक्रा चाहिँ यसले छिल्नुपर्ने हुन्छ। त्यो बोक्रा छिल्नको लागि चाहिँ मैले चम्चीले छिल्दैछु, धारिलो चम्चीले चाहिँ सजिलोसँग छिल्न सकिन्छ। छुरीले भन्दा चाहिँ मलाई चाहिँ सजिलो लाग्छ चम्चीले छिल्नु चाहिँ। अब मजाले यसरी बोक्रा चाहिँ छिल्दैछु पहिला चाहिँ। फ्रेन्ड्स, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र कुनै कारणले मेरो रेसिपी मन परेमा सब्सक्राइब, लाइक, कमेन्ट गरेर अनि सेयर पनि गरेर चाहिँ मेरो च्यानललाई अघि बढाइदिनुहोस् होला। अब इस्कुसको बोक्रालाई चाहिँ यसरी मजाले छिलिसकेपछि यसलाई चाहिँ अब मसिनो मसिनो पिसमा चाहिँ काट्नुपर्ने हुन्छ। स्लाइस गरेर लामो लामो पहिला चाहिँ स्लाइस गरेर अब चाहिँ त्यसलाई चाहिँ मसिनो मसिनो पिसमा चाहिँ काट्नुपर्ने हुन्छ। युनिक पाराले बनाएको। अब काटिसकेपछि चाहिँ मसला चाहिँ मैले टमाटर, प्याज, लसुन, अदुवा अनि पिरो पिरो बनाउनलाई चाहिँ खुर्सानी पनि लगाउँदैछु। अब यसलाई चाहिँ म मिक्सर ग्राइन्डरमा पेस्ट बनाएँ। यसरी पेस्ट बनाएर चाहिँ राख्दैछु। अनि पहिला चाहिँ म पेन तताएर चाहिँ तेल लगाउँदैछु। अब तेल खराइसकेपछि चाहिँ मैले मिक्स मसला लिएको छु, कालो जिरा, जिरा र अलिकति सौँठलाई पनि लिएको छु। अब त्यसलाई मजाले पहिला चाहिँ फ्राई गर्दैछु। अब गोटा मसला फ्राई भइसकेपछि चाहिँ पेस्ट बनाएको पेस्टलाई लगाएर चाहिँ मजाले त्यसलाई अब फ्राई गर्दैछु। पहिला चाहिँ मसलालाई मजाले पकाउनु पर्ने हुन्छ। अब मसला पकाएपछि चाहिँ हल्दी, धुलो खुर्सानी, नुन स्वादको लागि लगाएर चाहिँ अब त्यसलाई मजाले एकपल्ट फेरि मिक्स गरेर चाहिँ ढकनी लगाएर 2-3 मिनट मसला पाक्नको लागि चाहिँ छोड्नुपर्ने हुन्छ। 2-3 मिनट यसरी ढकनी लगाएर पकाएपछि चाहिँ अब फेरि 2-3 मिनट पछाडि चाहिँ मजाले एकपल्ट फेरि चलाएर चाहिँ अब म चाहिँ फ्लेभरको लागि, अझै फ्लेभरको लागि चाहिँ तेजपत्ता पनि एड गर्दैछु। तेजपत्ता लगाएर अब फेरि मजाले एकपल्ट मिक्स गरेर चाहिँ अलिकति पानी लगाउँदैछु। मसलाको पानी पखालेर अलिकति एड गरेपछि फेरि एकपल्ट मिक्स गरेपछि अब काटेको इस्कुसको जरालाई चाहिँ माथिबाट एड गर्दैछु। इस्कुसको जरा लगाएर चाहिँ अब मजाले फेरि मसलासित चाहिँ एकपल्ट फेरि मजाले चलाउनु पर्ने हुन्छ, मिक्स गर्नुपर्ने हुन्छ। मजाले मसलासँग मिक्स गरिसकेपछि चाहिँ अब 5 मिनटसम्म चाहिँ मिडियम हिटमा चाहिँ ढकन लाएर पकाउनु पर्ने हुन्छ। 5 मिनट पछाडि चाहिँ अब मजाले यसरी ग्रेभी बनिएको छ इस्कुसको जराको चाहिँ टेस्टी। अब त्यसलाई मजाले एकपल्ट चाहिँ चलाएर चाहिँ सर्भ गर्नुको लागि चाहिँ रेडी भयो। तातो तातो इस्कुसको जराको करी टेस्टी बनेको छ। अब यो चाहिँ भातसँग, रोटीसँग, जेसँग पनि सर्भ गर्दा भयो। तातो तातो युनिक पाराले बनाएको टेस्टी इस्कुसको जराको करी।